होइन, कति लामो झर्ना हो कि है। पौडी खेल्ने ठाउँ छैन के अरे, अब धारामा नुहाएर बस्ने। मूलको पानी हो, चिसो छ है त, फ्रिजमा राखेको जस्तै छ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अब म साउनमा व्रत बस्छु। के अरे शिवजी जस्तै मलाई वर दिनुहोस् होला। ओम नमः शिवाय दोस्त।
ओ भाग्यमानी।
हाम्रो मासु चाहिँ पाक्न लाग्यो। एकान्छी बेसार अलि थोरै देखे जस्तो भयो जस्तो छ त।
बेसार।
बाटो चाहिँ यति अप्ठ्यारो रहेछ, हेर्नु, यस्तो ढुङ्गै ढुङ्गामा अलिक गाह्रो हुने कि बाइकमा हिँड्दाखेरि त। हेलो हेलो साथीहरू, सम्पूर्णलाई नमस्ते अनि झर्दै स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। आयो साथीहरू, हजुरहरू पनि एकदम आरामै सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम आरामै छौँ। आज कहाँ आएको हामी भनेर हजुरहरूले डिस्क्रिप्सनमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। हेर्नु यो छरछरे झर्ना जाने बाटोमा चाहिँ अलिकति कच्ची रहेछ। यहाँ पानी परेको भएर यहाँ सबै पानीहरू जमेर बसेको छ। अनि यस्तो भिड छ। यो चाहिँ कालीगण्डकी नदी हो। यहाँ पहिरो हेर्नु, यहाँ पहिरो गइराख्ने रहेछ, त्यसैले पनि होला यो बाटो पिच नभएको होइन। उताको चाहिँ यो चाहिँ तनहुँ जिल्लाको रोड पर्यो। उता हामी अरू बेला हजुरहरूलाई देखाएको त्यो कालीगण्डकी कोरिडोर चाहिँ नवलपुर जिल्लाको पर्छ भने यो चाहिँ तनहुँ जिल्ला सिमाना पर्छ होइन, तनहुँ जिल्ला पर्छ कि यो चाहिँ। त्यही भएर हेर्नु होला हजुरहरूले बाटो कति अप्ठ्यारो छ, कस्तो रहेछ त यो छरछरे झरना भनेर हामी हेर्न आएको होइन। हजुरहरूले पनि हेरेर साथ दिनु होला। हामीले त्यहाँ सबै भिडियोहरू देखाउने छौँ त्यहाँ के के रहेछ भनेर। त्यहाँ चाहिँ बिजुलीको पोल गाडेको रहेछ, तर हेर्नु न पहिरोले यस्तो तेर्स्याएर राखेको छ होइन। यति ठुलो पहिरो छ यहाँ। अब यस्तै त नि हाम्रो गाउँको बाटो भनेकै। अब धन्न पोललाई चाहिँ तलै पुर्याएको भए, नदीमा पुर्याएको भए झन् गाह्रो हुन्थ्यो, ढल्काएर भए पनि अड्काएर राखेको रहेछ। यसरी सायद यताको पोल र उताको पोलले धानेको हुनसक्छ। अब बर्खा लाग्यो नि त, हेर्नु कति धमिला आएको छ यो कालीगण्डकी नदी। बाटो त डेन्जर छ नि गाइस।
के त जम जम खाने त्यो पानी। के त जम जम खाने त्यो पानी।
त्यो ढुङ्गाको छर हो कि बाबु। हेर्नु कति मजाले घाँस पलाएको छ। अहिले चाहिँ हाम्रो यता गाउँघरमा पनि यो बिजुलीको व्यवस्था छ के। पहिला पहिला चाहिँ बिजुली हुन्थेन होइन, सोलर हुनेहरूको घरमा चाहिँ सोलर हुन्थ्यो भने अहिले चाहिँ यही राष्ट्रिय लाइन पुगेको छ कि गाउँघरमा पनि। यहाँ त पोल नभएर होला नि रुखमा बाँधेर राखेको छ। पहिरो हो, बाटो जस्तै देखिन्छ। बाटो चाहिँ यति अप्ठ्यारो रहेछ हेर्नु, यस्तो ढुङ्गै ढुङ्गामा अलिक गाह्रो हुने कि बाइकमा हिँड्दाखेरि त। झरना हाम्रो बहिनी ज्वाइँ चाहिँ दौरा आउँदै हुनुहुन्छ। हेर्नु बाटो त साह्रै अप्ठ्यारो, बेसरी कुदायो भने नि लड्छ कि भन्ने डर। हेर्नु न आमामामा, फाइनली हेर्नु न यहाँ खानेपानीको व्यवस्था पनि रहेछ। चट्ट लगाएर यो मूलको पानी हो। ए पानी त जताततैबाट झर्ना त जताततै रहेछ नि, ससानो झर्ना त है आन्टी। ओह यिनीहरू उता हिँड्दैछ। ए बाटो चाहिँ एकदम नराम्रो रहेछ साथीहरू। अझै ठुलो पानी त परेको कहाँ छ त नि, अहिले परेकै छैन। यति सानो पानी पर्दाखेरि त यस्तो बिग्रिएको बाटो, भोलि पर्सि बर्खामा झन् बिग्रिन्छ होला सायद।
पुरै भरन्टा भुरुन्टी लिएर आएका छौँ हामी। सबै हाम्रो बच्चाहरूलाई लिएर आउनु पर्यो, घरमै छोडौँ भनेका कोसँग छोड्छ र। हे केटी हो, झ्याउ लागेको कि लागेन?
लास्टै झ्याउ यस्तो नराम्रो बाटोमा।
हो र, लास्टै झ्याउ लाग्यो रे बहिनीहरूलाई।
अनि ठुलो झर्ना।
फाइनली गाइस हामी यो झर्नामा आइसक्यो। हेर्नु न कति अग्लो छ यो झर्ना। आमामामामा थत्तेरिका
अरू बेला
है, होइन कति लामो झर्ना हो कि है,
झर्ना हामी त ठुलो गङ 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 भएको झर्ना छ होला भनेर आएको,
अग्लो के अग्लो,
खतरा ठुलो झर्ना त आम्मो।
यत्रो पौडी खेल्न भनेर आएको, यस्तो झर्नामा कसरी पौडी
ठुलै रहेछ होला भनेर आएको रे, तर ल्याउ ल्याउ रहेछ के।
यस्तो छ भने
यही हो झर्ना।
वाउ, दुध जस्तै है। हेर्नु फाइनली साथीहरू म यहाँ छरछरे झरनामा आइपुग्यो। हेर्नु कति मजाले छरछर झर्ना झरेको छ सेतो।
दुध जस्तै है, सेतो मिल्क जस्तै के।
तर यहाँ चाहिँ पानी जमेर बसेको रहेनछ कि, कति फोहोर रहेछ कि, सफा थियो हुन्थ्यो त पहिला पहिला एकचोटि आएको थियो हामी यहाँबाट बाटो के सानोमा हुँदाखेरि यहाँबाट हिँड्दाखेरि चाहिँ र थियो के, अहिले चाहिँ छैन रहेछ, एकदम धमिलो रहेछ। माथि चाहिँ यस्तो सेतो भए पनि पानी, तल चाहिँ यस्तो धमिलो छ के। र म चाहिँ देख्नुभयो होला हजुरहरूले। आमामामामामामा कति अग्लो छ।
मम्मी हेर्नु मिर्चा।
मिल्छ त नि, आऊ बाबु आऊ। हेर्नु न आजकल चाहिँ ठुलो झर्ना छ होला भनेर आएको हामी, फसियो कि। हाम्रो बहिनीहरू चाहिँ मजाले त्यहाँ नानीहरूलाई त्यहाँ पौडी खेलाउनु लागेछ। त्यही हो। फाइनली हेर्नु साथीहरू, यहाँ हामी छरछरे झरनामा नि आइपुगिसक्यो। आउँदाखेरि चाहिँ सबैजना आज के शनिबारको दिनमा होइन थुप्रै ठाउँबाट चाहिँ यहाँ पौडी खेल्ने भनेर आउनु भएको रहेछ, तर सबैजना फसियो भने नि हुन्छ। यहाँ ठुलो रहेछ होला भनेर आउनु भएको छैन। यहाँ पानी यो छरछर पानीमा मात्रै नुहाए गयो, अब छङ्गामा मात्रै के यहाँ रमा नुहाउन पाए चाहिँ यस्तो गर्मीको बेलामा होइन नुहाए जस्तो महसुस हुन्थ्यो। यस्तो कालो पानीमा पौडी खेले जस्तो पनि हुने। हेर्नु पुरै स्विमिङ गर्दैछ सबैजना, नुहाउँदैछ। अब स्विमिङ भने त पौडी खेल्ने ठाउँ छैन के अरे, अब धारामा नुहाएर बस्ने। तर यस्तो यो त मूलको पानी हो, चिसो छ है, त फ्रिजमा राखेको जस्तै छ पानी चाहिँ एकदम जोडले आएको भएर होइन। अब हेर्नु साथीहरू, यो झर्नामा आएर होइन म चाहिँ पौडी खेलेन, किनभने यहाँ रह पनि छैन रहेछ। अब हामी यहाँबाट फर्किन लागेको। यहाँ चाहिँ थुप्रै ठाउँबाट आज आउनुभयो होइन पौडी खेल्नको लागि, तर सबैजना पौडी खेल्नै पाएन। हेर्नु कति धेरै बाइक छ यहाँ, पौडी खेल्न मिल्ने भए सबैजना पौडी खेल्नुहुन्थ्यो होला, तर मिलेन। साथीहरू हामी चाहिँ यहाँबाट हिँड्न लागेको होइन, यसो फोटोसोटो मात्रै खिच्यौँ, अलिकति छोटो भयो भने भिडियो खिच्यौँ अनि जानु लागेको। यहाँ पौडी खेल्नै मिलेन, त्यही भएर हामी चाहिँ यहाँबाट लाग्छौँ है त। उता गएर फेरि के के गर्नुहुन्छ नि भिडियो देखाउने छ, हेर्दै जानु। ल हेर्नु यो कोटा र यो के हो रे पिपी यता पारी?
पुल पुल
तनहुँ र नवलपुर अनि यो भुङ्ग्रो फाँट।
ए अँ, कोटा र भुङ्ग्रो फाँट जोडिने भटेरी र भुङ्ग्रो फाँट जोडिने पुल यही हो। तनहुँ र नवलपुर जोडिने पुल है यो। यो चाहिँ यो पुलमा चाहिँ हेर्नु मजाले हिँडिरहेको, डर चाहिँ लागेको छ बाइकमा बसेर भिडियो बनाउँदाखेरि, तर मैले चाहिँ बनाएको है भिडियो, के गर्ने। ए भटेरी र भुङ्ग्रो फाँट रहेछ कि यहाँ।
पुल।
हेर्नु ल फाइनली पुल पनि कति यहाँ ए हामी त उता छरछरे झरनामा गएका थियौँ, त्यहाँ चाहिँ यस्तो र नै छैन रहेछ, त्यही भएर हामी यहाँ आएर अनि पौडी खेल्न लाग्छौँ हेर्नु बाबु। अब के गर्ने नि है कान्छी, कस्तो लाग्यो नि? स्याड भयो कि भएन नि त्यहाँ गएर आउनु फर्किनु पर्दाखेरि?
मलाई त टेन्सन भयो चाहिँ धन्न यहाँ यस्तो खोला रहेछ र पौडी खेल्न पाएँ। हेर्नु है म पौडी खेलेको।
सब टेन्सन हुन्छ भाइ, गर्नुहोस् लिएर दिन्छु म,
दुनियाँ।
लिएर दिन्छु म।
ल
आहे गर्मीलाई यसरी भगाउँदैछ है हामी गर्मीलाई।
ज्याङ खुसी ज्याइ।
ओम नमः शिवाय, शिव। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अब म साउनमा व्रत बस्छु। के अरे शिवजी जस्तै मलाई वर दिनुहोस् होला। ओम नमः शिवाय दोस्त।
अमिरान भाइ
ओ भाग्यमानी।
हामी चाहिँ गैँडाकोटको यस्तो गर्मीलाई यसरी भगाउँदैछ यस्तो खोलामा पौडी खेलेर।
ल है महेश्वर खोलामा आएर
साथीहरू तपाईँहरूलाई कस्तो भइरहेको छ है हाम्रो भिडियो हेरेर कमेन्ट गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु हाम्रो भिडियो फेरि।
हो।
ल हजुर भन्नु ल।
ल है हामी यो खोलाको नाम के अरे महेश्वर खोलामा आएर यो 2081 सालको गर्मीको बेला टक्क शीतल खाना आएर टक्क पौडी खेल्दैछौँ है। हजुर हेर्नुहोस् है, रमाइलो हुँदैछ।
मिरा
बिउनु न
Oh my God, यस्तो गएर गएर आमा हो नि मै साथी हो।
यता भिडियो गरे के आऊ।
फाइनली अब हामी यहाँ पौडी खेलेर पनि अब जान लाग्यो होइन। अब गाई चाहिँ आज बिस्तारै पौडी खेले हेर्नु कस्तो कालो भइसक्यो दिनभरि घाम पौडी खेलेर। अब के गर्ने, गोरी त थिएन तर पनि झन् काली मान्छेले झन् काली बनाइदियो। त्यही हो, अब हामी यहाँबाट हिँड्न लाग्यो है। हेर्नु आउँदा आउँदा पानी तिर्खा लाग्यो, त्यही भएर पानी भर्नु मन लाग्यो। पानी भर्नु पऱ्यो नि त बोतलमा टक्क लगाएर भरेर खानु पऱ्यो होइन। मूलको पानी भनेको मूलकै पानी हुन्छ, टक्क लगाएर यही मूलमै आएर। यी हेर्नु नि फ्रिजमा राखे जस्तै हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यी फ्रिजमा राखे जस्तै यस्तो पानी छ, देख्नुभयो हजुरहरूले?
ल
अनि चाउमिन खान लाग्यो यिनीहरू, भोक लागेछ।
माया ल भेनाजु खानु
हुन्छ नि त यहाँ।
सिरियो न
यहाँ आगो फुक्दैछ हामीले।
भ्याइ छोरी भ्यायो भने आऊ।
फेरि हामी यहाँ पकाएर खान लागेको होइन मामा, ड्राई पिकनिक आएको हामी फेरि।
छैन बिस्तारै गर्नु है, फेरि यहाँ पल्ट्यो भने अनि खाने भयो।
ल है हाम्रो मासु चाहिँ पाक्न लाग्यो। ए कान्छी बेसार अलि थोरै देखे जस्तो भयो जस्तो छ त।
बेसार
हाम्रो कान्छीले हो जहिले भयो नि पकाउने है कान्छी।
मैले मिठो बनाउँछ, त्यही भएर तिमीहरूले मलाई मिठो बनाउनु
आज चाहिँ टमाटर हालेको कान्छीले मन पर्दैन, त्यही भएर टमाटर राखेन हामीले चाहिँ। तर हेर्दै खाउँ खाउँ लाग्दछ, बेसार बेसार मात्र देखेर के काम र, यहाँ रियलमा त बेसार हाले जस्तै देखेछ होइन कान्छी? त्यही हो साथीहरू।
अहिले चाहिँ हामी खाने भनेर यहाँ पात टिप्न आएको, भाँडा ल्याउन बिर्सेर।
पातमा खाने है कान्छी?
जङ्गलमा आएर यसरी पातमा खाएपछि कति मजा आउँछ।
ए छोरी हाल्यो त आमा।
खुट्टा चिलाए छ्याप
अलि यता नजाउँछ।
ल्याउनु भयो पात टिपेर।
पात टिपेर ल्यायो, अब यसलाई टोपरी बनाउने हो। गाह्रो हुन्छ तर सिक्नु पर्यो।
सक्यो राजु। अब हामी चाहिँ टोपरी गाँस्न लागेको है गाइस।
ए कस्तो र नानी छैन कि? ए घट गरिसी त।
कान्छी मैले त जानेको छैन के अरे, सिकाउ ल मलाई। ल
कान्छीले तिहार लाग्दैन। कान्छी तिहार गर्नुपर्छ भन्नु।
आऊ।
ओरी कान्छीलाई देखाउ न।
आगोतिर आयो सब पानीबाट छिर्ने।
हेलो कान्छी,
हाई,
युविका हाई।
तिमीलाई म ठुलो बनाइदिएछु है नानी, अलि धेरै खाऊ।
हस् मोटाउँछु यहाँ टमाटरमा क्या हो।
टमाटर नमार
मासु पाक्दैछ। अब यहाँ त रङै देखाएन भाइ, हेर्नु न, यहाँ रङ देखायो नि, त्यहाँ रङ कस्तो राम्रो।
के
यहाँ बस ल, आएन आइज ल।
यो त हामीले रौँ नि हो कि
ल सानो ल त, ल बस यहाँ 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 मसेर टुकाउ ल।
के भएको त
ओए यहाँ बस सानो
यो यार पोख्छ त मामा यसले त।
बस।
भयो, त्यसो भए नकाट्नु, त्यसै राखिदियो भयो, छोडिदियो भन्छ।
काट्नु न काट्नु।
छोडिदियो के भयो भयो।
म काट्नु छैन, काटिदिन्छु कि
त्यस्तो कसैको चाहिँ हुँदैन, कुकुरले घोप्छ नि त फेरि।
पर्दा फेरि हेरिरहने र त्यो छैन, त्यो एकचोटि पो देखाउने र सधैँ यसरी देखाइरहनुहुन्छ।
ए आमा भन्दैन। फाइनली गाइस हाम्रो चाहिँ मासु पाक्यो। हाम्रो सानो दिदीले मासु भाग लाउँदै हुनुहुन्छ।
प्रेसरमा आएछ नि गर्मी भएर कुरो त्यसरी बुझ्नु छ।
दिदी के गर्नुभएको र?
म त मासु भाग लाउँदैछ कहीँ प्लेट ल्याउन भुले बिर्सेछु अलि धेरै, अनि त्यही भएर प्लेट पुगेन, त्यही भएर
ल ल ल। होइन केही भएन, झन् मिठो हुन्छ नि दिदी सालको पातमा।
के सालको पातको चट्ट लगाएर बनाउँछु।
अर्ग्यानिक है।
ल ल सबैलाई
प्याक
बाँधेर।
उत्तिकै बाँड्नु है।
अलिक ढिलो हुन्छ हामीले, ढिलो खान्छ हामीले त विजयले यार।
हेर्नु त साथीहरू, ग्रेभी अनि मासुहरू।
खोइ तपाईँको
आमा के हो र दिदी, कसले धेरै कसले थोरै, के हो यस्तो?
यो चाहिँ बच्चाहरूलाई हो कान्छी, यो चाहिँ ठुलो मान्छेलाई हो क्या।
कति लियो? 100 त्यो हाल्नु न, म खान्छु।
ए ल ल हुन्छ।
ल ल हामी खाना लगाएको अब।
ल है हामी खान लागेको अब ढोडानीको कोदाको रक्सी।
हामीले त खाइसक्यो। प्योर कोदोको ओरिजिनल।
ओ कान्छी के भयो, हड्डी केलाएर बसेछौ त?
यहाँ हड्डी हड्डी हालिदिने, अनि हड्डी नकेलाएर के आगे लगाइदिन्छ
हो त्यसो भए मेरो यो डुनाको खान्छौ त?
भयो।
ल एकै घुँडो खाउँ न।
समीक्षा के भयो, किन रिसाइछौ?
हजुर कहाँ?
रिसा छैन।
ए यता तल बेसरी पौडी खेलेको त्यो पुल छ नि, हो त्यो मुनि।
ल ल मिठो छ पुरै टोपरीमा।